आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज, विहीनको आवाज, हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। पोल्ट्री विशेषमा आज हामी कुखुरामा लाग्ने कमन रोग अर्थात् बर्ड फ्लूको बारेमा जानकारी दिन गइरहेका छौँ। बर्ड फ्लूका कारण धेरै कुखुरा पालक किसान विस्थापित भइरहेका छन् भने कुखुरा पालन व्यवसाय गर्न चाहने व्यवसायी पनि पैसा लगानी गर्न डराइरहेका छन्। त्यसैले आज हामी कार्यक्रममा बर्ड फ्लू के हो र कुखुरामा कसरी लाग्छ र रोकथाम गर्न कस्ता उपाय अपनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कार्यक्रममा पालो भएको छ बर्ड फ्लू सम्बन्धी रिपोर्टको।
बर्ड फ्लू एभियन इन्फ्लुएन्जा भाइरसको छोटकरी रूप हो। एसियाका विभिन्न देशमा भेटिएको यो भाइरसको पुरा नाम हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा अर्थात् H5N1 हो। बर्ड फ्लू कुखुरा र पन्छीहरूको अति संक्रामक रोग हो। यो जति बेला जहाँ पनि फैलिन सक्छ। बर्ड फ्लू कुखुरा, हाँस, टर्की र जङ्गली चराचुरुङ्गीमा लाग्ने सरुवा रोग हो र कहिलेकाहीँ सुँगुरमा पनि भेटिएको छ। यो रोग मानिसमा पनि सर्न सक्छ। यो रोग सर्वप्रथम सन् 1978मा पक्षीमा र सन् 1997मा मानिसमा देखिएको हो। बर्ड फ्लूको संक्रमण भेटिएको विश्वको पछिल्लो 66औं मुलुक हो नेपाल। थाइल्यान्ड, बङ्गलादेश र इन्डोनेसियामा यसले विकराल अवस्था निम्त्याएको छ। खोकीको संक्रमण जस्तै हो बर्ड फ्लू, जसले कुखुरा तथा पन्छीहरूमा विभिन्न समस्याहरू निम्त्याउँछन्। बर्ड फ्लूको भाइरस कुखुराको मासु, प्वाख, सिँगान, र्याल, सुली, दाना, अन्डा राख्ने क्रेट, दाना राखेको बोरा आदिको सम्पर्कबाट सर्दछ। हावापानीको माध्यमबाट यो भाइरस अत्यन्त द्रुत गतिमा फैलने र धेरैको ज्यान लिन सक्ने भएकाले बर्ड फ्लूलाई प्राणघातक रोग पनि भनिन्छ। कुखुराको मासु 70 डिग्रीभन्दा माथिको तापक्रममा राम्ररी पकाएर खाएमा यो रोग लाग्दैन। बर्ड फ्लूबाट बच्ने उपाय। तपाईँ बस्ने वरपर कुनै पनि पन्छी मरेको देख्ने बित्तिकै सचेत हुनुहोस्। आफै जान्ने भएर टिपेर फ्याल्नेतिर नलाग्नुहोस्। आफ्ना बालबालिकालाई त्यस्ता पन्छीहरूको छेउछाउमा जान नदिनुहोस्। कुखुरा तथा पन्छीको मासु मजाले धोएर राम्ररी पकाएर मात्रै खाने गर्नुहोस्। तपाईँको टोल छिमेकमा कुखुरा तथा पन्छीहरू मरेको देख्नु भएको छ भने तुरुन्तै सरकारी अधिकारी तथा सम्बन्धित स्थानीय निकायहरूमा खबर गर्नुहोस्। यसरी तपाईँको टोल छिमेकमा कुखुरा तथा पन्छीहरू मरेको थाहा पाउनुभयो या शङ्का लाग्यो भने मास्क लगाएर हिँड्नुहोस्। बर्ड फ्लू मानिसहरूमा सरेमा महामारीको रूप लिन सक्छ। अहिलेसम्म मानवमा bird flu avian influenza virus H5N1 सरिसकेपछि उपचार गर्ने विधि नेपालमा भित्रिसकेको छैन। स्वास्थ्यभन्दा ठुलो कुरा केही छैन। बर्ड फ्लूको लक्षणहरू के के छन् त? कुखुरामा बर्ड फ्लूको संक्रमण थाहा पाउने पहिलो विधि हो ऱ्यापिड टेस्ट। यो टेस्टको सुविधा देशका 5 विकास क्षेत्रमा अवस्थित क्षेत्रीय प्रयोगशालामा छ। यसबाट यस समूहको भाइरस हो कि होइन भन्ने पत्ता लगाएपछि अर्को टेस्टका लागि केन्द्रीय प्रयोगशालामा पठाउन सकिन्छ, जहाँबाट H5N1 हो वा होइन पत्ता लाग्छ। बर्ड फ्लूको विषयमा वैज्ञानिकहरूले समेत सबै कुरा पत्ता लगाइसकेका छैनन्। यसको संक्रमणबाट बच्ने टामी फ्लू भन्ने औषधि आएको छ, जुन प्राय ऱ्यापिड रेस्पोन्स टोलीमा खटिनेहरूलाई दिइन्छ। पोल्ट्री फार्म वा घरमा पालिएका कुखुरामा र्याल, सिँगान काट्ने, लोती सुन्निने, लोती र सिउर हरियो हुने, डायरिया हुने लक्षण देखा परे अप्रत्याशित रूपमा कुखुरा मर्न थाले भने पशु चिकित्सक वा प्राविधिकहरूलाई खबर गरिहाल्नु पर्दछ। मरेका कुखुराहरूलाई नाङ्गो हातले छुनु हुँदैन। खोरमा जाँदा मास्क र ग्लोभहरू लगाएर जानुपर्दछ। फर्केपछि राम्ररी साबुन पानीले हात धुनु पर्दछ। जापानमा बर्ड फ्लू भेटिएपछि नेपालका अन्य जिल्ला पनि खतराको सूचीमा परेका छन्। भारतसँग जोडिएका 26वटा तराईका जिल्लाहरूलाई सरकारले उच्च जोखिम क्षेत्रको रूपमा राखेको छ। कुखुराबाट अत्यन्त चाँडो मान्छेमा सर्न सक्ने भएकाले यो मानव स्वास्थ्यका लागि पनि खतरापूर्ण छ, तर तत्काल नियन्त्रण गरिएन भने महामारीको रूप लिन सक्छ। कृषिमा निर्भर नेपालको अर्थतन्त्रमा कुखुरा पालनको असाध्यै महत्त्वपूर्ण भूमिका छ। बर्ड फ्लू फैलिँदा झन्डै 35 अर्ब रुपियाँ लगानी र करिब 65,000 व्यक्तिलाई रोजगारी दिइरहेको कुखुरा पालन व्यवसाय जोखिममा पर्न सक्छ। त्यसैले सरकारले स्थानीयवासीहरूको सहयोगमा बर्ड फ्लूको संक्रमणसँग लड्ने रणनीति अवलम्बन गर्नुपर्दछ, ताकि सर्प पनि मरोस् र लाठी पनि नभाँचियोस्। बर्ड फ्लू पन्छीहरूमा लाग्ने अति संक्रामक घातक सरुवा रोग हो। त्यसैले यसलाई हाई प्याथोजेनिक एभियन पनि भनिन्छ। सामान्यतया यो भाइरस मानिसहरूमा बिरलै देखा पर्दछ, तर रोग लागेका कुखुरा, हाँस वा अन्य पन्छीसँग असावधानीपूर्वक र प्रत्यक्ष रूपमा सम्पर्कमा आउने, जस्तै काट्ने, भुत्ल्याउने र बोक्ने मानिस तथा कुखुरासँग खेल्ने बच्चामा समेत सर्न सक्ने सम्भावना धेरै हुन्छ। बर्ड फ्लू रोग एभियन इन्फ्लुएन्जाको कारणबाट लाग्छ। हाल देखा परेको भाइरसलाई H5N1 को नामले पुकारिन्छ। H5N1 virus पन्छीहरूमा एकदमै चाँडो सर्न सक्छ। यो रोग सङ्क्रमण भएको 48 घण्टाभित्र कुखुरा फार्ममा 90 देखि 100% सम्म कुखुरा मर्न सक्छन्। रोगी पन्छीले खोक्दा नजिक रहने पन्छीमा भाइरस सर्न सक्छ, तर एक ठाउँबाट अन्यन्त्र हावाको माध्यमबाट पनि भाइरस सर्न सक्छ। रोगी पन्छीले खोक्दा नजिक रहने पन्छीमा भाइरस सर्न सक्छ, तर एक ठाउँबाट अन्यन्त्र हावाको माध्यमबाट भने भाइरस सर्दैन। रोगी पन्छीको सुलीमा अत्याधिक रूपमा भाइरस रहन्छ। सुली टाँसिएको सम्पूर्ण वस्तु जस्तै अन्डा, अन्डाको क्रेट, दानाको बोरा, फार्ममा जाने व्यक्तिको जुत्ता र हात र सुलीको टाँसिएको सवारी साधनको पाङ्रा आदिको माध्यमबाट पनि यो रोग सर्न सक्छ। कुखुराको मासुमा हुने रसमा पनि भाइरस हुने भएकाले रोग लागेको जिउँदो कुखुरा र त्यसको काँचो मासु एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दा टाढा टाढासम्म पनि यो रोग फैलन्छ। प्रदूषित पानीमा 4 देखि 30 दिनसम्म पनि यो भाइरस जीवित रहने भएकाले एक ठाउँबाट बगेर दूषित पानी अर्को ठाउँमा जाँदा रोग सर्न सक्छ। बसाइ सरेर आउने चराचुरुङ्गीहरू विभिन्न देश घुम्दै आउने हुन्छन्। यदि यी चराचुरुङ्गीहरू रोग भएको मुलुकबाट आएका छन् भने तिनले आफूसँग भाइरस बोकेर ल्याउन सक्छन्। कुखुरामा बर्ड फ्लू लागेको थाहा पाउने उपायहरू। रानीखेत तथा अन्य केही रोगका लक्षणहरू बर्ड फ्लूसँग एकदम मिल्दाजुल्दा हुन्छन्। तसर्थ प्रयोगशालामा परीक्षण नगरी लक्षणको आधारमा रोगको निर्कलन गर्न सकिँदैन। तसर्थ रोगको यकिन नभए पनि रोगबाट हुन सक्ने ठूलो क्षतिबाट बच्न निम्न लक्षण देखिने बित्तिकै नजिकको पशु सेवा केन्द्र वा जिल्ला पशु सेवा कार्यालयमा गएर खबर गर्नु उचित हुन्छ। अकस्मात र अस्वाभाविक रूपमा एकैचोटि धेरै पन्छीहरू मर्न थालेमा, पन्छीले श्वासा गर्ने, खोक्ने र सिँगान र्याल आदि बगाउने गरेमा, टाउको सुन्निएमा, सिउर लोती निलो रङको भएमा, फुल पार्न बन्द भएमा वा कमजोर बोक्रा भएको फुल पार्ने गरेमा, पक्षाघात भएमा, दाना नखाने, तिर्खाउने र छेर्ने गरेमा।
कार्यक्रममा आज हामीले प्रस्तुत गर्यौं बर्ड फ्लू रोग सम्बन्धी जानकारी। भोलि यस्तै जानकारीमूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। पोल्ट्री विशेषमा आज कुखुराको लागि आवश्यक पर्ने दाना सम्बन्धी जानकारी दिन गइरहेका छौँ। कुखुराको सबैभन्दा महत्त्वपूर्ण पौष्टिक आहार भनेको दाना हो। समय सापेक्ष दाना खुवाउन सकेमा मात्र कुखुराबाट मनग्गे आम्दानी लिन सकिन्छ। कार्यक्रममा आज हामी कुन अवस्थामा कुन दाना पानी दिँदा कुखुराको लागि लाभदायक छ र कुखुराको लागि आवश्यक दानाको अवस्था नेपालमा कस्तो छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कार्यक्रममा पालो भएको छ दाना सम्बन्धी रिपोर्टको।
कुखुरा पालनको सबैभन्दा महत्त्वपूर्ण अंश भनेको खोर व्यवस्थापन हो भनेर हामीले अघिल्लो श्रृङ्खलामै प्रस्तुत गरिसक्यौँ। त्यसपछिको अर्को महत्त्वपूर्ण पाटो हो आहार विहार अथवा दाना व्यवस्थापन। दाना छनौट गर्दा कुखुरा पालक किसानले गुणस्तरहीन भएको गुनासो गरिरहेका छन्। यद्यपि नेपालमा कति प्रतिशत दाना नेपालमा उत्पादन हुन्छ, उत्पादित दानाले नेपालमा आवश्यक दानाको मागलाई कति सम्बोधन गरेको छ त? नेपालमा कुखुरा पालनले व्यावसायिक रूपमा लिन थालेपछि दाना उत्पादन गर्ने उद्योगहरू खुल्ने क्रम तीव्र बनेको छ। नेपालमा अहिले दैनिक 1500 टन दानाको माग रहेको नेपाल दाना उद्योग सङ्घको तथ्याङ्कले देखाउँछ। माग ठूलो भए पनि अहिले नेपालमा दैनिक 700 देखि 800 टन दाना उत्पादन भइरहेको अनुमान छ।
नेपालमा कुखुरा पालन गर्ने कृषकको संख्या विकास भएसँगै दानाको बजार पनि व्यापक रूपमा फैलिएको छ। नेपालमा गत आर्थिक वर्षमा 10 अर्ब 59 करोड बराबरको दानाको कारोबार भएको नेपाल दाना उद्योग सङ्घले जानकारी दिएको छ। नेपालमा कुखुरा व्यवसायी वार्षिक 16% बढिरहेको र दाना व्यवसायी पनि सोही अनुपातमा बढिरहेका छन्। नेपालमा मास दानाको उत्पादन गर्ने फिडको संख्या 100 भन्दा बढी भए पनि पेलेट दाना उत्पादन गर्ने उद्योग भने 5वटा मात्रै रहेका छन्। नेपालमा वीरगञ्ज र नारायणघाटमा दुई दुई तथा भैरहवामा एक पेलेट दाना उद्योग सञ्चालनमा छन्। तर दर्ता नगरी दर्जनौं उद्योगले दानाको उत्पादन गरिरहेको व्यवसायीहरू बताउँछन्। निम्बस ग्रुपको प्रोबायोटिक इन्डस्ट्रीले नेपालमै पहिलो पटक पेलेट दानाको उत्पादन सुरु गरेको थियो। दानाको बढ्दो मागलाई सम्बोधन गर्न देशमा झन्डै 1 अर्ब 25 करोड रुपियाँ लगानीका 4 ठूला पेलेट दाना उद्योग खुल्दैछन्। वीरगञ्ज, हेटौँडा र इटहरीमा 25 करोडभन्दा बढी लगानीका दाना उद्योगहरू खुल्ने तयारीमा रहेका छन्। साथै राजधानीको ठूलो कोल्ड स्टोर मध्येको भ्याली कोल्ड स्टोरले पनि हेटौँडामा नै पेलेट दाना उद्योग स्थापना गर्दैछ। नेपालमा दानाको सम्भावना धेरै रहे तापनि आवश्यक कच्चा पदार्थ भने बाहिरबाट ल्याउनु परिरहेको अवस्था छ। यसले गर्दाखेरि नेपालमा कच्चा पदार्थको लागि करोडौँ रुपियाँ विदेशी रहेको छ। यसको एकमात्र कारण भनेको दानाको लागि आवश्यक कृषि उपज नेपालमा उत्पादन नहुनु हो। कुखुराको दानाको कच्चा पदार्थका लागि मासिक 70 करोड रुपियाँभन्दा बढी विदेशिनी गरेको तथ्याङ्कले देखाउँछ। नेपालको मागलाई धान्ने कच्चा पदार्थ यहाँ उत्पादन हुन सकेको छैन। नेपालमा आवश्यक पर्ने दानाको कच्चा पदार्थमध्ये करिब 60% विदेशबाटै आयात गर्नुपर्ने दाना उद्योगीहरूको भनाइ छ। कुखुरा पालनमा किसानहरूको आकर्षण चुलिँदै गएपछि कुखुराको दानाको कच्चा पदार्थको आयात बढेको व्यवसायीको भनाइ छ। प्रति टन दानाको मूल्य 27,000 पर्ने भएकाले मासिक 70 करोड रुपियाँ बढीको कच्चा पदार्थ आयात भइरहेको छ। दाना निर्माणका लागि मकै, भटमास, तिल र तोरीको पिना, ढुटो, खनिज, भिटामिन तथा अन्य लवण र रसायनहरूको मिश्रण आवश्यक पर्छ। मकै 40% र तोरीको पिना मात्र नेपालमा उत्पादन हुन्छन्, अरू सबै विदेशकै भर पर्नुपर्छ। दाना निर्माणमा 50% भन्दा बढी हिस्सा मकैको हुन्छ। मकै तिलको पिना, भटमासको पिना, ढुटो भारतबाट निर्यात गरिन्छ। तर भिटामिन, लवण, खनिज लगायतका रसायन अमेरिका, थाइल्यान्ड, सिङ्गापुर, चीन, कोरिया, फ्रान्स आदि देशबाट आयात हुँदै आएका छन्। नेपालमा जुन गतिमा कुखुरा पालन गर्ने किसानहरू लागिरहेका छन्, त्यही अनुपातमा दाना उत्पादन नहुनुले नेपालमा दानाको भविष्य उज्जवल छ भनेर भन्न सकिन्छ। नेपालमा ह्याचरी उद्योगको वृद्धि 16%ले भए पनि दानाको कच्चा पदार्थको उत्पादन भने 2%ले मात्रै बढेको छ। नेपालमा आवश्यक दानाको कच्चा पदार्थका लागि विदेशमा परनिर्भरता बढ्दै गएको छ। नेपालमा कच्चा पदार्थको उत्पादन बढाउनका लागि कृषि विकास मन्त्रालयले व्यावसायिक मकै उत्पादन कार्यक्रम ल्याए पनि प्रभावकारी बन्न सकिरहेको छैन। नेपालमा दानाको उत्पादन कम र माग बढी भएकाले दाना उद्योगको भविष्य उज्जवल रहेको व्यवसायीहरूको धारणा छ। नेपालमा अहिले पेलेट दानाको माग बढेको हुनाले पनि ठूला पेलेट छोक्रे दाना उद्योगहरू स्थापना हुने क्रम बढ्दो छ। मास धुलो दानाको तुलनामा पेलेट दाना धेरै खेर जाँदैन। मास दानाको सट्टा वाफद्वारा पाकेट पेलेट मोटो दाना गुणस्तरीय मानिन्छ। यो दाना 85 देखि 90 डिग्री सेन्टिग्रेड तापक्रम उत्पादनमा गरिएको हुन्छ। यो तापक्रमले गर्दा कीटाणुहरू पनि मर्ने र दाना आधा पाकेको हुने हुनाले कुखुराले सजिलै पचाउन सक्छ। पेलेट दानामा कच्चा पदार्थको राम्रोसँग मिसिएको हुन्छ। नेपाली उद्योगलाई प्राथमिकता दिने र विदेशी परनिर्भरता घटाउने हो भने सरकारले दाना उद्योगको लागि विशेष कार्यक्रम ल्याउनु आवश्यक छ।
आज हामीले कार्यक्रममा नेपालमा दाना उद्योगको वर्तमान अवस्था, बजार र उत्पादनको बारेमा चर्चा गर्यौं। भोलि पोल्ट्रीसँग सम्बन्धित अन्य जानकारी लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।